म चाहिँ राखिसकेँ हजुर। उहाँ त डाक्टर साहब हुनुभयो, उहाँ हाम्रो छिमेकी, उहाँ अर्को छिमेकी, पुरानो साथीहरू। ल हजुरलाई चाहिँ चिनिएन राम्रो हजुर।
उहाँ चाहिँ मेरो बुवा, मेरो सर्लक्कै बुवा, सर्लक्कै।
हजुरको बुवा सर्लके तपाईँ त फोटोकपी नै रहेछ नि। नमस्कार हजुर। हजुरको त धेरैवटा छ भित्र मसँग। हजुरबा चोकको हजुरबा चाहिँ भने हो है त, चिसी हजुरबा, चिसी हजुरबा चोकको हजुरबा।
हो। हजुर
अनि उहाँ चाहिँ मैले त बाजे भन्छु। कता बस्नुहुन्छ हजुर? त हजुरको त पसलै छ, मैले देखाएको छु। हजुर सर, ल अस्ति पनि कुरो भएको थियो है। ल ल लुगा त राम्रोसँग गर्नुभयो होला नि।
हजुर।
ओहो हजुर, हजुरबा तपाईँ आफै हजुरबा, अनि आफूभन्दा भाइलाई पनि हजुरबा गर्नुहुन्छ होइन? तिमी सुन बा। ल हजुर, हाम्रो एकदम नजिकको छिमेकी, उहाँ नजिकको छिमेकी, उहाँ चाहिँ असाध्यै दानी ज्ञानी मान्छे हुनुहुँदो रहेछ। मलाई कुर्सी ल्याएर दिनुभएको थियो, उहाँलाई पनि बसाइदिएँ। ल हजुर,
यो मोबाइल बिग्रिएर अनि बनाउनु लगेको छु, मेरो गोजीमै छ, म घर जाँदैछु।
के भने डाक्टर साहब केही भन्नु थियो कि हजुरको?
म अलिक बोल्न लाउँछु नि त।
केही छैन, तपाईँ सब भन्नु सकेको थियो।
धन्यवाद। ल ल अब फेरि हजुरबा चोकको जिसी हजुरबा भने हो है।
हो, हामी सबैजना हजुरबा चोकमा बसिरहेका छौँ। यो भिडियो बनाउने भन्ने पनि हाम्रो कृष्ण केसी हजुरबाकै पुत्र होला।
हजुर धेरै धन्यवाद है हजुर, धेरै धन्यवाद।
होइन त, कुरो त्यसो हो नि त, गाँछे कुरो यही हो। आफ्नो पनि फोटो लिनु पर्यो नि।
होइन मेरो त पर्दैन हजुर, मेरो त असाध्यै धेरै छ, मेरो काम छैन।